सबभन्दा राष्ट्रिय निकुञ्जको छेउछाउमा मध्यवर्ती अन्तर्गत भित्रमा बसिराखेको हामीले पूर्जा किन पाएको छैन? हाम्रो जग्गा किन त्यो अनुमोदन भएको छैन? त्यो सरकारले किन के हामीले हेला गरे हो? एउटा मान्छे मर्यो भने सरकारले खोजी गर्छ, हामीले भातै खान पाएन त्यसलाई किन खोजी गरेन? हाम्रो अधिकार छैन, माझी मुसहरको अधिकार छैन, गर्नुपर्छ। म धेरै कुरा बोल्दैन, हाम्रो अधिकारलाई चाहिँ सम्बोधन गर्नुपर्छ। लामिछाने दाई पनि हाम्रो लागि प्रतिक्रिया के के गर्नुपर्छ बोटे माझीको लागि गरोस्। शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, जय घन्टी।
हाम्रो यो मध्यवर्तीको पीडा हामीले मान्य हरि ढकाललाई भन्यौँ, मान्य स्वर्णिम वाग्लेलाई भन्यौँ, तर हाम्रो प्रतिनिधित्व उहाँहरूले गर्नु भएन। र आदरणीय मनिष झाज्यू, यदि तपाईँले जनताको मुद्दा बोक्ने हो भने हामी मध्यवर्ती पीडित यहाँका करिब नवलपुर जिल्लामा धेरै, हाम्रो पिठौलीमा मात्र होइन धेरै क्षेत्रमा मध्यवर्तीले हामीलाई अति सताएको छ। त्यो मध्यवर्तीका विरुद्धमा जनताका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि बोलोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा पनि रहोस् भन्ने हाम्रो अधिकांशको चाहना छ। हामी कावासाेती 13, 11, 12, 7, 10, 15, 17 सबै हामी मध्यवर्ती पीडित हौँ। हामीलाई मध्यवर्तीले हाम्रा जमिनहरू हामीले उपभोग गर्न पाइरहेका छैनौँ। हामीले खोजे अनुसार हाम्रो ठाउँमा डोजर लगाउन पाउँदैनौँ, हामीले केही उद्योग कल कारखाना खोल्न पाउँदैनौँ। यहाँ सबै चितवन राष्ट्रिय निकुञ्जले हडपेर राखेको छ। त्यो कारणले गर्दा मध्यवर्तीको ऐन संशोधनका लागि विशेष पहल गरिदिनु हुनका लागि यो वडाको तर्फबाट र यो सम्पूर्ण मध्यवर्ती भेगको तर्फबाट पनि हामी अनुरोध गर्न चाहन्छौँ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी हामी मध्यवर्तीको चुनावमा पनि हामीले चाहिँ कुनै प्रतिनिधित्व पठाएनौँ। हामी काङ्ग्रेस एमालेका मध्यवर्तीका चुनावका लागि दिनदाडै लडिरहेको बेला हामी जनतालाई यो मध्यवर्ती ऐन संशोधन हुनुपर्छ भनेर हामीले विगतदेखि आन्दोलन उठाएका थियौँ। कावासाेती नगरपालिकाले पनि एउटा सूचना निकालेर स्थगन गरेको छ। कावासाेती नगरपालिका र प्रतिनिधिमूलक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो कुरामा चाहिँ अडिग होस्। र दोस्रो, हामी 2079 सालमा राजन गौतमलाई बिना प्रतिनिधि जिताएको, बिना प्रतिनिधि 25,000 मत हारेको ठाउँ हो र कुनै भरौटे अन्य पार्टीबाट अवसर खोज्न आउनेहरूलाई पार्टीले मूल्याङ्कन गरोस्, त्यस्ता व्यक्तिहरूलाई छानी छानी चाहिँ तल्लो तहमा राखोस्। हिजो योगदान गर्नेहरूलाई बाइपास गरेर केही भरौटे मान्छेहरूलाई, गोजीका मान्छेहरूलाई ल्याएर पदमा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टी गर्छ भने त्यो काङ्ग्रेस एमाले भन्दा कुनै भिन्न हुन सक्दैन। यो यति कुरा ख्याल गर्नुहोस्। र आदरणीय नेताजीहरू, तपाईँहरू एक पदसँग एक कुनै अन्य पार्टी छोडेर आउनेलाई पहिलो पार्टी सङ्गठनमा लगाउनु भन्नुहोस्, पार्टीको काम गर्न लगाउनु भन्नुहोस्। एक हातबाट सदस्य, अर्को हातबाट चाहिँ पार्टी परित्यागको चाहिँ त्यो नहोस्, अन्य पार्टीबाट आउने। तपाईँ एकछिन, म एकैछिन।
लाई बोलाउन सक्नेहरूलाई भन्दा पनि उहाँहरूलाई प्रतिनिधि चाहिएको छ। प्रतिनिधि चाहिएको छ बलिराम माझीज्यूलाई, हैन? जुन आक्रोश छ उहाँको भित्र कि मेरो समस्या कसले समाधान गरिदिने, उहाँलाई आज यो सभा हुँदै गर्दाखेरि त्यति चित्त बुझेको छैन होला सायद, किनकि यो चौतारोमा हामी जस्तो धेरैवटा पार्टीले धेरैचोटि चुनावी सभा र यस्तो राजनीतिक सभा गरेर गयो होला, तर उहाँको समस्या समाधान भएको छैन। 34 वर्षदेखि पालै पालो विभिन्न दलहरूले अभ्यास गरेर गयो, तर उहाँले अहिलेसम्म पनि जग्गाधनी लाल पूर्जा पाउनु भएको छैन। अब हेर्नुहोस्, केही दिनपछि फेरि चुनाव आउँछ र फेरि 34 वर्षदेखि समस्या समाधान गरिदिन्छु भनेर उहाँको मत लिएर जानेहरूले फेरि केही महिनापछि उहाँको मन दुखाउनेछ, किनकि त्यो काम हुने छैन। त्यसैले गर्दा निराजनजीको कुरा सुन्यौँ, उहाँ शिक्षक हुनुहुँदो रहेछ। उहाँको कुरा सुन्दै गर्दा राजनीति शास्त्र पढाउनुहुन्छ जस्तो लाग्यो मलाई। त्यसैले शिक्षकहरूमा एउटा, हिजो पनि मैले एउटा सभामा कुरा गर्दै गर्दा भनेको थिएँ, विगतमा भएको केही राजनीतिक अभ्यासले उहाँ कुन विषयको शिक्षक भन्ने गर्दा भन्दा पनि उहाँ कुन पार्टीको शिक्षक भन्ने उहाँलाई भन्न खोजे होइन मैले शर्माजीलाई, तर त्यो अभ्यास भइदियो नि। यसो हेर्दै गर्दा तपाईँ कुन विषय पढाउनुहुन्छ भन्दा म नेकपा एमालेमा छु भन्ने हुन्छ, तर शिक्षकको विज्ञता त उहाँले पढाउने विषय र उहाँले पढाएको विद्यार्थीको परिणाममा हेर्नुपर्ने हो नि, उहाँ कुन चाहिँ पार्टीमा कुन तब्कामा हुनुहुन्छ भन्ने कुरा होइन। र म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँ शिक्षक पेसामा हुनुहुन्छ भने हामी सबैले समाजले गर्व गर्ने लायक शिक्षक बनिदिनुहोस्, बरु पार्टीको सदस्यता छोडिदिनुहोस्। यहाँ 7 वडा नम्बर 7, 11, 10, 14, 15, 16 7, 10, 11, 12, 13, 15, 17 यो सबै वडाहरूमा रहेको मध्यवर्तीको समस्या। म पहिलो पटक यो भूमिमा आउँदैछु, त्यसैले गर्दा मलाई यो सबै कुरा थाहा थियो, म तपाईँहरूको सबै कुरा बुझेको छु भनेर म झुटो बोल्दिनँ। अब यो हामीले 5वटा बैठक लगभग बाँकी छ अब हाम्रो अहिलेको अधिवेशनको। यसपछि मङ्सिरतिर फेरि सदन खुल्छ, त्यो बेला हामी सामान्य रूपमा जान पनि सक्छौँ, बोल्न पनि सक्छौँ रोस्टममा। र म तपाईँहरूलाई एउटा प्रतिबद्धता जनाउन चाहन्छु र म झुटो बोल्दिनँ, यो बाँकी 5वटा बैठकमा हामी बोल्नेवाला छैनौँ, यसमा हामी बहिष्कार नै जारी राख्छौँ। तर आउने अधिवेशनमा म तपाईँहरूको प्रतिनिधित्व गर्नेछु र तपाईँहरूको मुद्दा त्यहाँ बोल्नेछु। र त्यो बेलामा एउटा अर्को हाम्रो नेता राजन गौतमजी लगायत सबैजनालाई एउटा मेरो अनुरोध कि यो कन्टेन्ट अहिले कोही भावनात्मक भएर, कोही भावुक भएर, कोही आक्रोशमा आएर जुन कन्टेन्टहरू आयो, यतिले हामीलाई त्यहाँ सङ्गठित रूपमा काम गराउनुको लागि कन्टेन्ट पुग्दैन। त्यसैले यसलाई एकदमै लिपिबद्ध रूपमा समस्या के हो, कसरी समाधान गर्न सकिन्छ, त्यसमा गर्नुपर्ने काम कसले कसले हो भनेको साझेदार जिम्मेवार निकाय को को हो, कहाँ कहाँबाट त्यो निराकरण हुन सक्छ भनेर यसरी तपाईँहरूले छलफल गर्नुहोस्। तपाईँहरूसँग 3 महिना समय छ, छलफल गरेर, किनकि गयो फ्याट्ट 3 मिनट 3 दिनपछि बोलिदियो तर त्यसको प्रभाव कतै परेन भने त काम हुँदैन। यसरी नै वर्षौँदेखि तपाईँहरू ठगिरहनु भएको छ, अधिकारको कुरा सुरक्षित भइराखेको छैन। तपाईँहरू आफ्नो आन्तरिक छलफल गर्नुहोस्, सबैसँग सुझाव सङ्कलन गर्नुहोस् र मलाई बोल्ने कन्टेन्ट टाइम लिएर पठाउनुहोस्, दसैँ तिहार मनाएर पठाउनुहोस् र त्यो म त्यहाँ बोल्नेछु र त्यसको निराकरण।